ए भन्नाले उहाँ कहाँ इन्डियामा कहाँ हुँदा तपाईँ क्रिस्चियन हुनुभएको?
त्यो भङ्ग भएको
उहाँ क्रिस्चियन हुनलाई नि पहिला के मान्छेहरू त्यहाँ आएर तपाईँलाई कन्भिन्स गरेर होला, अप्रोच गरेर होला नि त होइन, के राम्रो नराम्रो सब थोक भन्यो होला होइन?
हजुर। हो हो। यसको मेन चाहिँ मैले अहिले बुझ्दाखेरि चाहिँ क्या, जुन दिन तपाईँ म यो क्रिस्चियन पो हुनुपर्छ होला भनेर निर्णय गरेपछि चाहिँ त्यो जो धर्म पुस्तकमा लेखेको कुराहरूलाई चाहिँ धेरै पालना गर्नुपर्ने छ त्यो।
हजुर।
अनि मैले साथीहरूले भर्स भन्दैछु, मैले सानो बालक पनि पानी छर्काएर बत्तीमा दिए, तर जानेको हुनुपर्छ, त्यो सबै बुझेको हुनुपर्छ।
सबै बुझेको हुनुपर्छ
धेरै वृद्ध मान्छे पढ्नु नसक्ने त्यसलाई गर्नु जरुरी छैन त्यो भनेको।
भन्नाले यो
अहिले मैले मेरो पर्यावरण भन्दैछु, त्यसमा चाहिँ मिस्टेक भएर त्यो अब जो जो त्यो जो व्यवस्था चाहिँ त्यो नियम कानुन चाहिँ पालना गरेको नभएकोले यस्तो हुनसक्छ, त्यो मिस्टेक हुनसक्छ भन्दैछु कि मैले यिनीहरूलाई। तर त्यो तपाईँ हुनुभन्दा चाहिँ पहिला पढेर ख्याक नै भन्नु, इन्जिनियर छ नि अहिले जस्तो हो, त्यस्तै हुनुपर्छ।
हजुर। ए ए
के बार्नुपर्ने के बोल्नुपर्ने होइन, कहिले सट्टाले पनि अशुद्ध बोलिन्छ होइन, हो त्यस्तो।
यो ए त्यस्तो भयो होइन। त्यही पनि अब क्रिस्चियन भइसकेपछि केही न केही त राहत हुनु पर्थ्यो नि त। क्रिस्चियन भइसकेपछि हो नि त तपाईँ प्यारालाइज भएको होइन?
हजुर, हो, हुनुपर्ने हो त्यो।
हो त। अब यस्तो हो नि त, भगवान् जो छन् उहाँमाथि, हामी त मानव न हौ, मानवले त अब अलि तलमाथि त कहिलेकाहीँ भइहाल्छ, परिहाल्छ, मिस्टेक त गल्ती त जोबाट पनि हुने कुरो हो होइन? र पनि उनले उहाँ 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 भगवान्को शरणमा भन्नाले ईश्वरको शरणमा, प्रभुको शरणमा तपाईँ क्रिस्चियन भएर पनि उनले तपाईँलाई बचाउन सकेन खासमा होइन?
यिनीहरूको भनाइ चाहिँ के छ भने
बचाउन सकेन नि त। इन्डियामा कहाँ बस्नुहुन्थ्यो तपाईँ?
इन्डिया त नेपालभन्दा धेरै घुम्यो नानी। अब कहिले 6 महिना होइन, कहिले 6 महिना कहिले 3 महिना गर्दाखेरि चाहिँ धेरै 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 ठाउँहरू घुमियो बसियो।
घुमियो कहाँ के फौजमा हुनुहुन्थ्यो तपाईँ पहिला? के उहाँ के काम गर्नुहुन्थ्यो अनि?
पुलिसमा थिएँ क्या म, हजुर, सेनामा।
पुलिसमा? सेना कि पुलिस के? सेनामा
तर सेना पनि पुलिस नै हो कि पुलिस र सेना झन् झन् एउटा नै छ
लगभग उस्तै हो। तपाईँको कति उमेर कति भयो होला बुवा?
हजुर।
उमेर तपाईँ?
मेरो 61मा छु अहिले म।
ए 61, 61 इयर।
हो त्यसरी नै क्या अलिक हन्डर खाइयो।
ए के नाम भन्नुभयो?
मेरो जयधन हो, जयप्रसाद राई।
जयधन राई। ए 7 वर्ष भयो तपाईँ क्रिस्चियन भएको।
अहिलेको अनुभवले चाहिँ पहिला जब म सर्भिसमा गएँ नि इन्डिया, त्यो बेलामा जस्तै बसेको भए चाहिँ म त्यति साह्रो रोगले चाप्थेन थिएछ। तर अब त्यहाँ गएर चाहिँ अलिकति खानु फेरि हिँड्नु फेरि जस्तो क्या, अलिक आफ्नो मनमर्जी हो जस्तो भएछ त्यो।
ए मनमर्जी जस्तो भयो।
हो त्यस्तोले पनि भयो कि भन्दैछु म।
अनि त नि
हजुर। अनि फेरि धर्म पुस्तकमा ठिक्क लेखेको छ क्या, अनि त्यो जहिलेसम्म पाप पुरो हुँदैन तबसम्म क्षमा हुँदैन, ठिक हुँदैन पनि भनेको भन्छ, त्यसरी लेखेकै छ त्यो।
ए त्यहाँ त्यसरी लेखिएको छ, त्यसरी भनिएको छ।
जहिले ठिक हुन्छ तहिले चाहिँ त्यो पुरो हुन्छ। त्यो मैले दोष गरेको छु नि, हो त्यो चाहिँ दोष गरेको चाहिँ ठिक हुन्छ, त्यो बेला चाहिँ पुरो हुन्छ, ठिक हुन्छ भनेर त्यो पनि आशा छ। हेर्नु है अब।
भन्नाले उनीहरूको अनुसार तपाईँले केही पाप गरेको हुनसक्छ अनि त्यसकै प्रतिफल यो पाएको हो, पाएको हो।
प्रतिफल यो चाहिँ भोगिसकेपछि ठिक हुनु सम्भव छ भन्ने कुरा छ कि त्यो बाइबल पढेको, बाइबलमा चाहिँ त्यो लेखाइमा चाहिँ त्यो छ।
ए ए बाइबलमा पाद्रीहरू फादरहरूले त्यस्तै भने होलान्, जानकारहरूले लेखेको पनि छ।
त्यो पनि भनेको छ, लेखेको पनि छ।
ए भन्नाले जे होस् क्रिस्चियन बन्नुभन्दा पहिला राम्रा राम्रा कुराहरू बताइन्छ भनिन्छ होइन, उहाँ पुस्तकमा लेखिएको जस्तो होइन।
हजुर।
यहाँ क्रिस्चियन बनिसकेपछि
जस्तो कि क्रिस्चियन भनेको चाहिँ एकदम सक्षम शिक्षित धर्म लाग्यो मलाई अहिले पढेर बुझ्दाखेरि।
शिक्षक भन्नाले कस्तो चाहिँ, शिक्षक भन्नाले अब यस्तो हो नि त, पढे लेखेर मात्रै शिक्षित हुने हो कि तपाईँको जस्तैमा अब हजुरको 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 पहिलाको हजुरको बुवा क्या, हजुरकै बुवा होइन, हजुरको बाले पढे लेखे स्कुल नगएको भए तापनि आफ्नो राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता त थियो नि त उनमा होइन?
जस्तो कि नियम पालनहरू गर्यो। हजुर।
त्यो के शिक्षित अशिक्षित केमा पर्छ होला त्यो?
हो त्यस्तोहरू पालना जो पहिला आफ्नो पिता पुर्खाले के गरिल्याएको छ काम हो त्यो बताएको कुरोहरूलाई होइन, उल्लङ्घन नगर्ने, घमण्डहरू नगर्ने, त्यो खानेकुराहरू होइन, हो त्यो कुराहरू काफी छ।
त नि पहिलाको र तपाईँको पहिलाको जीवनशैली, कार्यशैली अथवा बाजे पुर्खाहरूले अपनाएको जीवनशैली होइन, उनको सोच विचार धर्म मान्यता होइन, र यसमा तपाईँ अहिले यहाँ जुन अहिले जुन व्यतीत गर्दै हुनुहुन्छ जीवनशैली, त्यसमा के अन्तर के पाउनुभयो तपाईँले त्यसरी?
अन्त चाहिँ त्यो सही त्यसमा किसान भइसक्यो, त्यसको चाहिँ पालना गर्दै आयो भने आफ्नो जीवनयापन गर्नु चाहिँ राम्रो तरिकाले हुन्छ, किनभने रोगहरू लाग्नु कम अनि नराम्रो बोल्नु कम होइन।
अनि के त्यो हिन्दू हुँदैमा त्यो चाहिँ सम्भव छैन र नराम्रो उहाँ हिन्दूमा पनि त उहाँ पनि त नराम्रो बोल्नु हुँदैन, कसैको अहित गर्नु हुँदैन, आफ्नो राम्रो तरिकाले राम्रो विचारले बस्नुपर्छ, खानुपर्छ, सुत्नुपर्छ भने त्यहाँ पनि त भनेको हो नि त।
हो त्यसलाई त्यो किसान भइसकेपछि त्यसरी बोलेपछि चाहिँ त्यसलाई चाहिँ पाप भोग्नै पर्छ भन्ने पनि छ कि त्यो त्यसको प्रतिफल चाहिँ मिल्छ।
मिल्छ।
त्यो तपाईँले जस्तो काम गर्नुहुँदैछ नि हो त्यसो पाउँदा पाउँछ नि, हो त्यस्तै पाउँछ। अब मैले नराम्रो बोलेँ, नराम्रो असद गरेर ढाँटेँ होइन, खाएँ तपाईँबाट पैसा 6 महिनामा दिन्छु भन्दा 18 महिना भयो दिइनँ होइन, पछि फेरि ज्ञान सिपेर के को ब्याज खोज्छ सौ पनि पाउँदैन भनिदिएँ होइन।
हो त्यस्तै हो।
हो त्यस्तोहरू चाहिँ भोग्नै पर्छ भन्ने छ त्यो।
ए, यो यता आएर होला नि त त्यो भनेको। अनि पहिला क्रिस्चियन बन्ने बेलामा
तर त्यस्तो त्यो हामी मानव जातिमा त्यो त्यस्तो गर्नु हुँदैन भन्ने छ कि क्रिस्चियनमा,
हिन्दूमा पनि त त्यस्तै त हो नि।
हिन्दूमा पनि त्यही हो त,
हिन्दूमा पनि त धर्मले भन्न त त्यही त भनेको हो नि। हाम्रो बाजे पुर्खाले के खराब काम गर, कसैको अहित गर, चोरेर खाऊ त्यस्तो भनेको छ र? त्यो त छैन नि त। हाम्रो पहिलाको बाजे पुर्खाले, बुवा पुर्खाहरूले पनि, हाम्रो पनि होइन, हिन्दू धर्मले पनि जे होस् सिधा भन्नुपर्दा त्यो के अरूको चोरेर ल्याऊ राम्रो कुरो हो त्यो भनेको छ र?
छैन।
भन्न त तँले पनि भनेको छैन।
अलिक अनुभव र जान्नेको त्यस्तै कुरा हुन्छ कि यो चाहिँ मैले अनि बुझ्दैछु कि अब मान्छेहरूले अब सबै पत्ता लगाए, इन्जिनियरहरूले वैज्ञानिकले पत्ता लगाइसक्यो, तर यो के वानले यसलाई लागेको छैन। अनि यो चाहिँ कस्तो रहेछ भनेर चाहिँ अनुमान हामीसँग टेस्ट लिएको के हो अब होइन। जब किसान भएर चाहिँ त्यो किसानको ठ्याक्कै काम हुने त्यो भने जस्तो भयो भने यसलाई नै प्राथमिकता दिउँ भन्ने।
तपाईँ पढ्नु भएको छ? पढे लेखेको हुनुहुन्छ तपाईँ?
हजुर,
कति के पढ्नु भएको छ? कति क्लाससम्म भन्नाले? उहिले त राम्रो अब 5 क्लास।
म त पहिलाको जमानामा 5 क्लास पढेको मान्छे हो, 5 क्लास पढेको अनि फौजीमा
उहिले बेला त स्कुलहरूको पनि, अनि उहाँ घर त पहिला पाहाडतिर होला नि त तपाईँको होइन? स्कुलहरू पनि राम्रो व्यवस्था थिएन होला है, अप्ठ्यारै थियो पढ्न त है?
थिएन र पनि मलाई थाहा छ कि यो पहिला नेपालको साहित्यकार ज्ञानेश्वर साहित्यकारले पहिला नेपालमा साहित्य दिने ऊ लेखेको हो तिनीहरू।
ए ए
त्यस्ता चाहिँ मैले एकदम इम्पोर्टेन्ट आफ्नो नोटबुकमा लेखेर राखेको थिएँ कि मैले त्यो एउटा कवि जस्तो रहेर बनाएको त्यो गर्दा।
ए पहिला पहिला जे होस् एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो पढाइ लेखाइमा, सानोदेखि इन्ट्रेस्टेड भएको मान्छे हो।
हजुर,
अब विकटता होला, अलिक अनुकूलता नभएर त्यसपछि जागिरमा जानुभयो है, इन्डिया जागिरमा जानुभयो होला। अनि उहाँ क्रिस्चियन कसरी हुनुभयो त? कसरी कसरी फेला पऱ्यो त्यो मान्छेहरू क्रिस्चियन चाहिँ, क्रिस्चियनको बारेमा जानकारी दिनेहरू?
होइन त्यो मेरो परिवारमै रहेछ क्या, त्यो चाहिँ मेरो आफन्तको मेरो परिवारको आफन्तमा रहेछ।
ए परिवारमै रहेछ।
त्यहाँदेखि ल यसले चाहिँ अब यो भयो भने घिर्नित कुराहरू खाइँदैन र स्वास्थ्य ठिक हुन्छ, जीवनयापन राम्रो हुन्छ भनेर गरेँ, तर ठिक चाहिँ भएन।
राम्रो हुन्छ। ए ठिक चाहिँ भएन।
र मैले त पहिला मेरोमा जो विश्वासमा थिएँ त्यही ठिक थियो, र अब मैले जब निर्णय गरेँ यस्तो भयो, फेरि त्यो जो निर्देशन लगाएमा लेखेको पनि त्यही छ भनेर भन्दैछु कि अहिले।
कि तपाईँले कहिलेकाहीँ यस्तो हो कि तपाईँलाई अब स्वास्थ्य अवस्था ठिक रहला, राम्रो जीवनयापन होला भनेर यहाँ क्रिस्चियन बन्न भनियो होइन, अनि भनिसकेपछि तपाईँले त्यस्तो निर्णय गरिसकेपछि अलिक त्योभन्दा पनि तपाईँले आफूले वा के भन्छ, तपाईँले जुन आशा गर्नुभयो होला होइन, क्रिस्चियन भइसकेपछि राम्रै होला मेरो स्वास्थ्य अवस्था, तर झन् तपाईँको यहाँ प्यारालाइजै भयो, अलिक नराम्रै भयो, अलिक के तपाईँले पछि त्यो फिल भयो होला नि त, अनुभव भयो होला नि त, अलिक के राम्रो गर्न खोजिए तापनि नराम्रै भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर,
अनि हो त लाग्छ होइन, क्रिस्चियन बनिसकेपछि कि राम्रै होला भन्ठान्नु भयो होला होइन, अनि त्यो भनिएको पनि त्यस्तै होला नि त होइन।
हो त्यस्तै लाग्दैछ। हो त्यस्तै लाग्छ। हजुर,
अनि त्यसपछि त्यो गरिसकेपछि तपाईँ अब राम्रै आशामा होइन बनिसकेपछि पनि अप्ठ्यारै भयो हुन त, स्वास्थ्य अझै बिग्रियो, त्यो चाहिँ स्वीकार्नु भएको छ तपाईँले होइन?
हो।
जे होस् ठिकै छ। क्रिस्चियन भन्दा पनि बुद्धिस्टहरू पनि बन्दा त हुन्थ्यो नि त तपाईँ होइन, तर त्यस्तो सङ्गत भएन होला, मान्छे आएन होला त्यो चिनजान जस्तो होइन।
अहिले मैले चाहिँ यो बुझ्दैछु कि जति पनि यो बनाउने चाहिँ एउटै थियो, तर मान्छेले आफ्नो आफ्नो उच्चा गर्नुको लागि के हो त्यो बनाएको।
हो त, हो त। अनि हामीले पढेको नि बुवा खासमा अब तपाईँहरूले
अब नि अब मैले भने अनि लास्टमा चाहिँ के हुन्छ भने नि, अब यो यस्तो हुँदा हुँदा
भन्नाले जे होस् तपाईँ अहिलेको अनुभवले जे होस् अरू सबै जति धर्म छ नि बनाउनेले माथिबाट भगवान् होस् ईश्वर होस् जे भए पनि होइन, अल्लाह ईश्वर भए पनि मान्छेले बनाएको एउटैले समान अनुसार नै बनाएका हुन्।
बनायो,
यहाँ आएर मान्छे चाहिँ छुट्टा छुट्टै अलगिए सब होइन, पाट पाट भयो, आफ्नो आफ्नो छुट्याउन खोजे हो।
आफ्नो आफ्नो तरिकाले बनायो हो त्यो
अहिले तपाईँ आएर भन्नाले बुद्ध हिन्दूबाट क्रिस्चियन बन्नु चाहिँ खासै त्यति उपलब्धिमूलक रहेन तपाईँको लागि, रहेन, उपलब्धिमूलक पनि रहेन।
मलाई रहेन। मैले चाहिँ त्यसरी नै बुझ्दैछु कि यो पछि
होइन, यस्तो त हामी त भर्खरको भयो नि त अहिले।
देशको त होइन।
तपाईँहरूले त धेरै अनुभव गरिसक्नु भएको नि त होइन, देश दुनियाँको पनि, इन्डिया पनि त्यति घुम्नुभयो, नेपाल पनि घुमेकै हुनुपर्छ। अनि छोराछोरी नाति नातिना भइसक्यो होला, बिहे भएको छैन छोराछोरीको?
यसमा सुरुदेखि चाहिँ यसको संस्कारमा लागेमा चाहिँ एकदम राम्रो, किनभने त्यसमै लेखेको छ कि परमेश्वरले भनेको आशीर्वाद दिएको, तँलाई मैले बग्ने देश र दुध बग्ने देश दिन्छु, जहिले पनि मेरो व्यवस्था पालना गर्ने र मेरो साथ हिँड्ने, तेरो पुर्खाको ठाउँमा पुऱ्याउँछु भन्ने छ कि त्यो हो त्यो।
ए अँ,
त्यसले गर्दा यो जाँड पानी भयो, स्मोकिङहरू भयो, खानु चाहिँ नहुने रहेछ र
नहुने रहेछ। तर क्रिस्चियनहरूले पनि त खान त खान्छन् नि त त्यो,
घृणित कुराहरू गर्नु भएन।
अनि त्यही तर गर्न त गर्छन् त तिनीहरू पनि।
तिनीहरूले गर्छ, तर यो हामीभन्दा धेरै शिक्षित किसानहरू त्यो यो गोराहरू गर्छ नि, हामीभन्दा त्यहाँ त धेरै शिक्षित, हजारौँ वर्ष, हजारौँ वर्ष, 100 वर्ष होइन हजारौँ वर्ष तिनीहरू, तर तिनीहरूले मजाले गर्छ।
त त्यो त कसरी अब यस्तो हो, अब त्यो शिक्षित छन् छैन भने पनि बुझ्ने चाहिँ कसरी त नि फेरि?
हामी त यो त नि कोकटेल पो भयो जस्तो लाग्दैछ, के कोकटेल भएको जस्तो यो यता पनि उता पनि त्यो जुन चाहिँ अब किसान भएर चाहिँ कस्तो संस्कारमा हिँड्नुपर्ने चल्नुपर्ने त्यो नगरेर
कोकतेल कोकतेल भन्नाले यता पनि उता पनि बिचबिचको मिक्स जस्तो। पहिला आफ्नै अर्कै संस्कार थियो, अनि क्रिस्चियन भइसकेपछि त्यो सबै संस्कारहरू छोडेर बिस्तारै उतातिर लाग्नुपर्ने भयो।
जस्तो कि अघि बाइकको कुरा गरेँ नि, मैले बाइकको कुरा गरेँ नि, हो त्यस्तो।
हजुर हजुर।
किनभने अब कोही नगाइकन गायक ट्रेनिङ नगरिकन म हिरो बन्न खोज्थेँ, त्यो हिरो पनि ट्रेनिङ गरेर त हो नि, त्यो डाइरेक्टर अनुशासनमा त बसेर भयो हो कि कसैको अनुशासनमा नबसेर चाहिँ म यस्तो हुनुपर्ने, जस्तो तपाईँ इन्जिनियर कति पैसा खर्च भयो होला, कति अनुशासन बस्यो होला होइन, तब बन्यो त हो।
हो त।
त्यो खालको हिन्दू धर्म चाहिँ यो बुझाइरहेछ, त्यसमा चाहिँ छैन यो बाइबलमा चाहिँ।
बाइबलमा छैन।
बाइबल पढ्ने मान्छे चाहिँ अलग्गै संस्कारको चाहिँ हुने रहेछ क्या त्यो।
हिन्दूबाट के फरक के पाउनुभयो त? त्यही शिक्षित तपाईँले कतिचोटि भनिसक्नुभयो, शिक्षित शिक्षित त्यो बुझ्ने कसरी बुवा चाहिँ त्यो शिक्षित छन् छैन भने चाहिँ बुझ्ने कसरी, शिक्षाको के अर्थ के?
अब यहाँ हिन्दूमा चाहिँ कस्तो भने नि, नगरिकन म धनी हुनुपर्ने यस्ता लोभ लालच त्यो यो बाइबल पढ्नेकोमा चाहिँ त्यस्तो छैन।
यस्तो।
सिम्पल जति उमा सिम्पल हुने
तर दुनियाँको धनीहरू त क्रिस्चियन नै हो नि त। दुनियाँमा जति अब अमेरिकै बेलायत इङ्ल्यान्डहरूतिर नि जति सबै ठुला ठुला धनी धनी मान्छेहरू छन् सबै क्रिस्चियन त हो नि। दुनियाँकै धनी धनीहरू क्या सबै त क्रिस्चियन रहेछन्। फेरि के त तिनीहरू क्रिस्चियन होइन भन्नु पर्यो होइन,
कि त कठोर हुनु पर्यो।
कि त कट्टर हुनु पर्यो।